यो भाइहरू चाहिँ पौडी खेलिरह। ओए फोटो खिचौँ न एउटा। ओए माछा त यार काइता खाँदा यार यो भाइले चाहिँ। ल माछा त यार काइता खाँदा यार यो भाइले चाहिँ।
अब दिन के आमै।
So what's up guys, new day new vlog होइन। अनि आज चाहिँ टक्क हामी माछा मार्न जान लाग्यो है, यसो बोर्डको थाप्नलाई है, त्यो पर्दैन। ल है त, तिमीले ऊ मिलाउँदै गर है, म फल पार्छु। ल अब यो भइसकेको छ। अब यहाँ टक्कै एउटा पल बनाइदिउँ अनि त्यो पछि तर्फ लागौँ है त गाइज। अब हामी पल पार्नको लागि एउटा बन्यो, अब अर्को बनाउनु पर्ने हुन्छ है। एउटा बाँध न तल।
बाँध्ने हो?
अँ, बाँधेर फेरि काट्ने कि। गाइज है, अघिको चाहिँ पल पार्नलाई अलिक मिस्टेक भएछ, धेरै ठुलो भयो। अब यहाँ स्टाइल त्यो भएन, फेरि बनाउँदा।
यसको चाहिँ
ल अर्को हात मिलाएर है, सिधा बना सलाइले। अब त्यो कत्रो गयो। ल गाइज, अब सिधै बाहिर भेट्नुपर्छ है। अब हामी चाहिँ लाग्यौँ है। सो गाइज है, हामी चाहिँ खोलातर्फ लाग्यौँ। अब मैदा चाहिँ पाएन, थाप्ने चाहिँ उहाँ हो। अब थाप्ने चाहिँ ठ्याक्कै त्यही मैदा। अब यहाँ तल सोधौँ, पायो भने थाप्ने, पाएन भने अब त्यही खोज्दै हिँड्ने अनि त्यो पछि थाप्ने। अन्त अब खोलामा भेट्नु। सो गाइज है, अब ट्याक्क लगाएर आइसकेको छ हाम्रो मैदा पनि है। अब भर्नु पनि हुन्छ, उहाँ गएर भर्ने, त्यो पछि यहीँ थापिदिने। अनि एक घन्टापछि आएर हेर्दाखेरि माछा पऱ्यो भने त है टक्क एक बोर्डको के भरेको तरकारी हुन्छ है। यहाँ बाहिरमा छ। अब यहाँ मैदा हाल्नु पर्ने हुन्छ। ओहो, खोला त लास्टै धमिलो रहेछ यार, हिजो त पुरै देखाएको थिएँ, धमिलोमा पर्छ जे भए नि। ल त भिडियो बनाइदिनु। ल है त, अब म चाहिँ जाँदैछु के गर्नु।
फुटेछ क्या?
ल गाइज, अलि ठाडो पार। ल गाइज, अब हामीले चाहिँ हाली भ्याइसकेको छौँ है। अब यसो ठाउँ मिलाएर हेर्न पनि हुन्छ है। ल अहिले भेटौँला बरु है, ठाउँ हेर्छु हामी। हामी खोलामा तर्दैछौँ। अब यहाँ माथितिर गएर है, यहीँ ठ्याक्क चल्दी हान्न पर्ने हुन्छ। अनि पऱ्यो भने ल्याम्प कि ल्याम्प बनाउनु पर्छ भरे। 1 किलो पऱ्यो भने चाहिँ पुरी
कस्तो छ बनाएको 1 किलो त।
यसरी हिँड्दैछौँ हामी चाहिँ। लास्टै गहिरो छ गाइज, के गर्नु गाइज, के गर्नु। अब मैदा नि यति बाँकी छ, 100 रुपियाँको किने, माछा एउटा परेको छैन है। अब हामी बिस्तारै गाइज अब थाप्नु जाँदैछौँ है। यसलाई यस्तो यस्तो गर्नु आउँछ भने ल। क्यामेराम्यान अलि अगाडि यतातिर हालिदिउँ है हामी चाहिँ।
एउटा चाहिँ थापिसकेका छौँ है गाइजहरू, एउटा चाहिँ ट्याक्क यहाँ थापिसकेका छौँ। अब अहिले पछि आउँला।
यो मैदा के गर्ने
यहाँ चाहिँ अब अर्को एउटा ठाउँ यहाँ तलतिर।
भोलि?
त गाइज अब हामी सेकेन्ड बोर्डको थाप्न जाँदैछौँ होइन। सेकेन्ड बोर्डको चाहिँ कता थाप्नु पर्ला है, अब यसो हेर्नुपर्छ। धेरै गहिरोमा नि लो झ्याउ हुने कि फेरि भिजिहाल्छौँ। यतातिर हान्छौँ कि क्या हो, यहीँतिर थापिदिनु पर्ला यार। ल त कटुनी अब माथि तान्नु पऱ्यो है।
यसरी हुन्न?
सिधा हुने भिडियो बाङ्गो। एउटा चाहिँ यहाँ थाप्दैछौँ। सर्दै हातमा आउने रे कि ल्याम्ने। थापिसकेको छौँ हामीले दुइटै है। अब पछि एक घन्टापछि आउनुपर्ने हुन्छ। एउटा त्यहाँ थापे अनि एउटा यहीँ थाप्दैछौँ है। टक्क लगाएर अब घर चलिदिनु पर्ने हुन्छ है। अब खाजासाजा हानेर अनि आउनुपर्ने हुन्छ, त्यही हो। अब अहिले भेट्न पर्छ। सो गाइज है, हामी चाहिँ अब 1 घन्टा भइसकेको छ।
होइन, त्यो बेला त लाग्यो नि हो।
अब हामी चाहिँ बोर्डको निकाल्नु है। कति पर्छ हेर्दै जानु होला, तपाईँहरूलाई नि हल्का मजा लिनु होला है भ्लगबाटै। पर्छ पर्दैन थाहा भएन। अब अहिले चाहिँ हामी यस्तो यस्तो बाटोमा जानुपर्ने हुन्छ, यस्तो बाटोमा जानुपर्ने हुन्छ होइन। हालिदिनु पर्ने हुन्छ। आइयार मकै बारी बारी है, यस्तो छ बाटो चाहिँ यहाँको। टक्क यहाँ कपाल काटिरहेको रहेछ है। अब हामी खोला आइपुगिसकेको छौँ। खोलामा हाम्रो पाइला टेकिसकेको छ। अब माछा पनि डराएर भाग्न बेर छैन फेरि है। आजको वेदर चाहिँ अलि राम्रै छ कि, धेरै घाम नै लागेको छैन। यहाँ चाहिँ बबाल देख्यो है। कहाँ मेरो पछि पछि आएर उता छ। हामीले अघि थाप्न चाहिँ यहाँ माथि थापेको थियो, बिस्तारै जानुपर्ने हुन्छ यहाँनिर अलिकति। यो भाइ चाहिँ खोला तर्न नसक्ने अवस्थामा छ। ल बोर्डकै बगाएर लानेदेखि फेरि के हुन्थ्यो होला यार। 1 घन्टा भयो हुन त, उ त्यहाँ रहेछ बोर्डको। ल अब टक्क माछा यति परिदिने रे कि सोचाइ मात्र हो त्यो चाहिँ पर्न। माछाको क्रममा अहिले लड्यो भने है भिचेर यहाँ छ है। ल परेछ माछा है। ल त लिग परेछ। ल गाइजहरू माछा चाहिँ धेरै परेन, सानो सानो परेको रहेछ।
ए
अहिले देखाउँछु है, परे है।
पर्न चाहिँ पर्यो, यो सानो पऱ्यो।
भरे भुटान, ए भुटान अब के को भुटान, यत्तिकै भातसँग तरकारी हुन्छ एक छाक होइन। अब एउटा चाहिँ यहाँ माथि छ, एउटा चाहिँ माथि छ।
बल्ल सँगै उठ्यो पानी।
अघि यहाँ माथि बच्चाहरू नुहाइरहेको थियो कि, अझै नि यहाँ भलिबलहरू खेलिरहेको रहेछ, भलिबल। अब एउटा चाहिँ यहाँ छ है, यहाँ चाहिँ पर्न सक्छ। एकछिन ऊ यहाँ परे, ठुलै पऱ्यो क्या हो। ल योमा चाहिँ परेछ है ठुलो। जाउँ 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 माथि गएर हेरौँ न।
अब दिन के आमै, अब दिन के आमै।
अब अहिले दिनकै आउँदै ओइ अहिले यहाँ माछा भएको छ भने
भाग्दैन, उता जाऊँ न।
अब हामी यहाँ गएर हेर्छु माछा चाहिँ एकछिन है। अहिले यहाँ एक छाक त हुँदैन यार।
कहाँ एक छ?
पाँचवटा पनि परेन होला। झऱ्यो एउटा सानो।
यही भाइ जति रहेछ।
जाब दुईटा दुईटा पो रहेछ यहाँ। भाइले अब फ्याँक्ने क्या कता पुग्यो? ठुलो ठिक्कको रहेछ। खानै सकेन यार। मार्यो मार्यो। एक घन्टामा यति माछा पऱ्यो है। अब फेरि एक लट थापिदिउँ भनेर यति पऱ्यो। अब फेरि एक लट थापिदिउँ भनेर चट्ट बनाएर है गइदिनु पर्ने हुन्छ। राइट, अब फेरि अब चाहिँ अलि माथि गहिरोतिर हान्ने भन्ने सोच है। अघि चाहिँ हामीले लास्टै त्यो उमा हालेको थियो कि भाइ एकछिन न जहाँ पाइ त्यही नहाल है। अँ अडिनु पर्छ कि फेरि अहिले भर्खर उयोमा पुरी झन् नलाएर नहाल। फेरि के गरे अब मैले त भ्याइहालेँ नि त्यसरी।
यतिकै हान्ने।
अब कता हानिदिनु पर्ला भन्दाखेरि हल्का माथि जाउँ।
यहाँकै माछा यत्रो छ भने।
ल त। सो गाइज है, हामी चाहिँ अब यता फेरि थापिन लागेको छौँ। सेकेन्ड है। यो चाहिँ योपालि चाहिँ पर्छ पर्दैन लाग्यो पुग्यो जस्तो यार। गाइज एउटा चाहिँ हानिदिइसकेको छौँ हामीले।
एउटा
चाहिँ यता माथितिर हान्नुपर्ने हुन्छ है, ठाउँ मिलाएर। यी यहाँतिर माछा लास्टै हिँडिरह, यहाँ ठेलिदिउँ। अब चाहिँ 10 मिनटपछि, अब चाहिँ 10 मिनटमा निकालिहाल्ने हो कि। त्यो बनाऊ बनाऊ, मान्छे हेरिरह यार तिमी।
ऊ जाल खेल्दै आयो त। को?
यता पनि थापिसकेको छौँ। अब गर्दैन योपालि चाहिँ। अघि चाहिँ पऱ्यो, अघि त थोरै पऱ्यो, पर्नु चाहिँ पऱ्यो है। यस्तो छ सिन चाहिँ।
फोटो हान्नु त।
ल अब सिधै अब यो निकाल्ने बेला भेट्नुपर्छ। सो गाइज है, हामीले चाहिँ सेकेन्डचोटिमा थाहा भए यहाँ बिस्तारै बिस्तारै पऱ्यो कि बिस्तारै। उयो कति एकैछिन तिमी हिँड्न जान्दैन म बिस्तारै। गाइज यहाँ चाहिँ ठुलो पऱ्यो है माछा, भाग्यो भने चाहिँ फेरि गाह्रो पर्छ।
म गर्छु।
माछा ठुलो पऱ्यो।
झ्याप्पै निकाल्छु नि
बिस्तारै हिँड्न पर्ने हुन्छ, फेरि थाहा पायो भने भाग्छ मुर्दारहरू। ठुलो धेरै पऱ्यो है। उयो कत्रो कत्रो पऱ्यो। ला परेछ यार यता चाहिँ। ल
सले पुगेको रहेछ।
गाइज एउटा चाहिँ निकालिसकेको छौँ।
ठुलो छ।
ए फोटो खिचौँ न एउटा। ओए माछा त यार काइता खाँदा यार यो पालि चाहिँ। ओए माछा त यार काइता खाँदा यार यो पालि चाहिँ। अहिलेसम्म यति परेको छ है माछा। फेरि यहाँ फेरि घाम पनि बबाल लागिरहेछ। हामी चाहिँ फेरि बोटको त्यहाँ थापेर यतै बसिरहेको है।
बनायो बनायो।
एउटा परेछ, धेरै त परेन यार। एउटा त कहाँबाट ठ्याङ्ग्याङ्गै परेछ। जाल उतै छ, त्यही ठाउँमा अघिको।
के भने?
ल अहिले भेट्नु जम्मा यति पऱ्यो है माछा चाहिँ। भर्खर यति परिसकेको छ है एक घन्टामा बोटकोमा जम्मा यति परेछ है। त्यही हो गाइज, अब दुईवटा थापे, अब पऱ्यो भने चाहिँ अब लास्ट थाप्ने अनि त्यसपछि घर चलिदिनु पर्ने हुन्छ।
गन हान्यो क्या अब त।
गाइज, सन चाहिँ खतरा, सनसेट चाहिँ बाबा है सन।
ओ भाइ।
अब यो चाहिँ लास्ट पिस है। अब यो भ्याएपछि घर चलिदिनु पर्ने हुन्छ। ठुल्ठुलो नाचिरहेको छ यार, छिरै छैन क्या। पर्न चाहिँ परेछ है, सानो सानो परेछ यार। उयो पर्न चाहिँ पऱ्यो। माछा मार्दै सिन पनि त्यस्तै भयो होला। सो गाइज, जम्मा यति पऱ्यो आज चाहिँ माछा होइन। 2 घन्टा जति थाप्यो, जम्मा यति पऱ्यो है। त्यही हो गाइज आजको। ला उयो के त, माछै झऱ्यो यार।
ऊ।
उयो।
जिउँदै त माछा त।
जिउँदै हुन्छ त, धन्नै नभएको मुर्दार। त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब हान्नु नभुल्नु होला। आजको लागि यति नै है। मजा आयो जे भयो नि, यति पऱ्यो नि। त्यही हो गाइज, आजको लागि यति नै। अब अर्को दिन पनि बनाउँछु। अब डेली भ्लग आउँछ, त्यही सबजनाले माया देखाइदिनु होला है। आजको भ्लग नि दामी भएको छ। यता हेर भाइ, खेल्छ पौडी खेल्नै आउनु मलाई। यो भाइहरू चाहिँ पौडी खेलिरह। ओए, यो गाइज, घर आइपुगिसकेको छौँ हामी चाहिँ। आजको लागि यति नै। अर्को डेली भ्लग आउँछ, सब्सक्राइब गर्न नभुल्नु होला अनि बेल आइकनलाई अन पनि गर्नु होला है। त्यही हो गाइज, आजको लागि यति नै।